मातातीर्थ औँसी आमाको मुख हेर्ने पर्वको रूपमा जन्मदिने आमाप्रति श्रद्धा, भक्ति र सम्मानका साथ आज देशैभर मनाइएको छ। वैशाख कृष्ण औँसीका दिन मनाइने यो पर्व बिहान स्नान गरी शुद्ध भएर आफ्नी आमालाई सुन्दर वस्त्र लगाइदिने तथा मिठा र तागतिला खानेकुरा खुवाएर आशीर्वाद लिने चलन छ। आमा नभएकाहरू भने आमाको श्राद्ध गरी उहाँको स्मरण गर्दछन्। यसो गरेमा मातृ ऋणबाट मुक्ति मिल्ने शास्त्रीय मान्यता छ। एक रिपोर्ट।
धर्मशास्त्रमा आमाको स्थान परमात्मा भन्दा उच्च मानिएको छ। आमालाई पण्डित, आचार्य र पिता भन्दा पनि महान मानिएको छ। पितृ ऋण तिर्न माता पितालाई जीवित हुँदा सम्मानपूर्वक खुसी राख्ने तथा मृत्युपछि श्रद्धापूर्वक श्राद्ध गर्नुपर्ने शास्त्रीय विधान छ। मातातीर्थ औँसीको अवसर पारेर झापाको दमक 2 रहेको त्रिपुरेश्वर कीर्तन समितिले ज्येष्ठ आमाहरूलाई एक कार्यक्रम गरी सम्मान गरेको छ। वैशाख कृष्ण पक्षको औँसीका दिन आमाप्रति श्रद्धा भाव प्रकट गर्ने यो पर्वलाई आमाको मुख हेर्ने दिन वा आमा खुवाउने औँसी पनि भनिन्छ। जन्मदाता हुन् या कर्मदाता, आमा शब्द आफैमा त्यति महत्वपूर्ण छ कि आमाको महिमा र वर्णन गरेर कहिल्यै सकिँदैन। आमालाई गरिने सम्मान र गुण कहिल्यै तिर्न नसकिए पनि पर्व र संस्कारलाई निरन्तरता दिनु आजको आवश्यकता रहेको र कीर्तन समितिले समाजमा रहेका विभिन्न धार्मिक, सामाजिक संघ संस्थाहरूमा सहयोग गर्दै आइरहेको छ। अघिल्लो पुस्तालाई देखाएको सम्मान र सदाशयताले नै अब आउने नयाँ पुस्ताले समेत अनुसरण गर्दै लैजाउन् भन्ने उद्देश्यले ज्येष्ठ आमाहरूप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा उनीबाट शुभाशीर्वाद थाप्ने दिनका रूपमा लिँदै पर्वको अवसर पारेर समितिले विभिन्न टोलमा बसोबास गर्नुहुने 15 जना ज्येष्ठ माताहरूलाई दोसल्ला र पुष्पगुच्छाहरूद्वारा सम्मान गरेको छ। सबै आमाहरूका छोराछोरीहरू सँगै नहुनु भएको र मातातीर्थ औँसीमा आमाहरूले मन दुखाएर बस्नु नपरोस् भनी वरिपरि रहनुहुने आमाहरूप्रति सम्मान जनाउँदै समितिले विभिन्न प्रकारका मिष्टान्न भोजन, जुस, फलफुल लगायत खुवाएर आधार भाव प्रकट गरिएको त्रिपुरेश्वर कीर्तन समितिका अध्यक्ष कृष्णमाया थापाले बताउनुभयो।
यो मातातीर्थ औँसीमा धेरैजना आमाहरूसँग यो मातातीर्थ औँसी मनाउन पाउँदा मलाई नि कता कता धेरै खुसी लागेको छ र कतिपय आमाहरूका नानी छोराछोरीहरू पर पर हुनुभएको थियो होला। त्यस्तो आमाहरूलाई पनि आज मेरा छोराछोरी पर पर भए नि मेरा नि गाउँमै छोराछोरी रहेछन् भने उहाँहरूको नि अलिकति आत्मामा चाहिँ शान्ति मिले जस्तो महसुस भयो मलाई। त्यसले गर्दाखेरि हाम्रा यी परम्परा, यस्ता संस्कृतिहरू चाहिँ हामीले जगेर्ना गर्दै जानुपर्छ। पछि आउने हाम्रा भावी सन्तानहरूले नि हाम्रा आमाहरूले, हाम्रा दिदीबहिनीहरूले यस्तो यस्तो गर्नुहुन्थ्यो भनेर ती कुराहरू चाहिँ उहाँहरू हाम्रा नानीहरूले नि सम्झेर यसलाई जगेर्ना गरेर लैजाउन्।
यसरी आमाहरूप्रति देखाएको भक्तिभाव, माया र स्नेहले आफूहरू हर्षित भएको ज्येष्ठ आमाहरूको प्रतिक्रिया छ। छोरी चेलीहरूले सम्झिएर यसरी सम्मानित हुन पाउँदा आफू निकै खुसी भएको स्थानीय भागीरथा तिमसिना बताउनुहुन्छ।
एकदम राम्रो छ। हामी सबै आमाहरू धेरै खुसी छौँ। हाम्रा चेली बेटीहरू, छोरीहरू, यहाँ छोरी नजिक पास नभएका आमाहरू पनि एकदम खुसी रहनु भएको छ। खुसी छौँ। यस्तो यस्तो कार्यक्रम सधैँभरि आओस्, सधैँभरि गर्न पाइयोस्। हामी आमाहरूले पनि सबैको सम्मान पायौँ। एकदम राम्रोसँग छोरीहरूलाई पनि एकदम धन्यवाद दिँदै, कोही आमाका यहाँ छोरी नहोलान्।
त्रिपुरेश्वर कीर्तन समितिको आयोजनामा भएको कार्यक्रममा सम्मानित आमाहरूले आफूहरूलाई थप ऊर्जा र हौसला मिलेको भन्दै सामूहिक नृत्य समेत गर्नुभएको थियो।